के हो, के हो, के हो? कङ्ग्रेचुलेसन ल।
अभी मजा आएगा ना भिडु।
पास भयो नि त। हेत्तेरिका, तपाईँले त किन फेल गरे त यार?
जिन्दगी आरे आरे पैसा आरे आरे।
अनि पैसा आरे आरे होइन?
रारे रारे पैसा आरे।
म चाहिँ यतिखेर हिँडिसकेको छ रुमबाट चाहिँ, ड्राइभिङ क्लासमा जाँदैछु। आजभोलि मेरो आज लगभग 10-11 दिन हुन्छ मेरो ड्राइभिङ क्लास होइन। यस्तै हो, आजभोलि ड्राइभिङ सिक्दैछु, गाडी सिक्दैछु होइन। अब मजाले गाडी सिक्दैछु अनि लाइसेन्स चाहिँ अब हेरौँ, जहाँसम्म लाग्छ अब लगभग एक हप्ता जति सिक्यो भने चाहिँ मैले लाइसेन्स निकाल्न सक्छु होला भन्ने चाहिँ सोच गरेको छु होइन। अब हेरौँ के कस्तो हुन्छ। अहिले जाँदैछ क्लासतिर। हामी सँगै सिक्न गएको साथीको लाइसेन्स निक्लिन्छ आज होइन। आज ट्रायल हो भने उसको ट्रायल पास हुन्छ हुँदैन होइन। अब म साथीलाई कल गरेर सोध्छु, आज उसको ट्रायल भनेर सुनेको थियो। म त गाडीको नि त, उसको बाइकको हो। अनि म चाहिँ अहिले साथीलाई कल गरेर सोध्छु र अनि आज उसको ट्रायल के कस्तो रहेछ। आज फ्राइडे पनि हो, हुन्छ होला सायद। ऊ बिहानै जान्छु भन्थ्यो मलाई चाहिँ। यसो म चाहिँ हेर्न जानुपर्छ, त्यहाँ मेरो आधी घन्टाको मेरो ड्राइभिङ क्लास छ। अनि यो चाहिँ मेरो बाइक होइन। म चाहिँ अहिले यो साइकलमा चढेर, मेरो बाइकमा चढेर म चाहिँ अहिले जाँदैछु होइन। यस्तै हो, अहिले म ठ्याक्कै आउँदा आइसक्यो। यता मन्त्री क्वार्टर छ यो अगाडि, अनि यो फुटबल ग्राउन्ड हो यो चाहिँ। म चाहिँ यताबाट जानुपर्ने हुन्छ, भैँसीपाटी हुँदै उतापट्टि जान्छु। ओह यस्तै हो, एउटा हातले कन्ट्रोल गरेर हेर्नुपर्छ होइन। मैले साथीलाई कल पनि गरिसकेको छ र साथीको आज ट्रायल रहेछ। अनि हेरौँ अब साथीले आज ट्रायल पास गर्छ कि गर्दैन होइन। म पनि जान्छु, उसको 11 बजे ट्रायल छ अरे। अनि त्यही भएर हामी सँगै सिक्न गएको थियो। उसको चाहिँ बाइकको थियो, मेरो चाहिँ गाडीको थियो होइन। अनि त्यही भएर साथीको चाहिँ आज अब बाइकको ट्रायल रे भनेर मलाई भनिसकेको छ र मैले कल गरिसकेको छ। म पहिला मेरो ड्राइभिङ क्लास सकिएर अनि म उता जान्छु एकान्त कुनामा। साथीको पास भयो भने त आज फेरि पार्टी खानुपर्ने हुन्छ नि त, हामी पार्टी नखाएर हुन्छ त। यो सही राख्यो कि यो ब्रेकरको लागि। यो एरियामा ब्रेकर राख्नु एकदम राम्रो हो नि त, नत्र त यस्तो लफङ्गी केटाहरू हुन्छ, यस्तो उडाइदिन्छ कि होइन। मैले पाएँ भने उडाइदिन्छ, अरूको त के कुरो गर्नु र। आज राति अलिक ढिला सुतेको थियो, त्यही भएर आँखा पनि कस्तो भइरहेछ मेरो यार, निन्द्रै नपुगे टाइपको त्यस्तै भइरहेछ क्या अनुहार। म अलिक सुत्या सुत्या भएछ, अनि चुरुक्क उठेर फेरि टाप खसेर आइसकेँ, आइदिएको नि त। आजभोलि चाहिँ अलिकति एक हातले कन्ट्रोल गर्न सकिरहेछ, नत्र त यति गाह्रो हुन्थ्यो अस्ति सुरु सुरुमा, धेरै पछि चलाएँ नि त मैले। बिहान बिहानको यस्तो छ यतातिर। अहिले म भैँसीपाटी चोकमा आइपुगिसकेको छ होइन। भैँसीपाटी चोकतिरको चाहिँ अहिले यस्तो छ होइन। आज पनि मौसम चाहिँ अहिले बिहान त ठिक ठिकै देखिरहेछ, अब बेलुका के हुन्छ के थाहा होइन। छ भैँसीपाटी चोकमा, भैँसीपाटी चोकमा आइपुग्यो म होइन यतिखेर। अब यहाँबाट सिधा जानुपर्ने हुन्छ, अब त्यहाँबाट क्रस गरेर म चाहिँ कुद्नुपर्ने हुन्छ ओह्रालोतिर। ओह्रालो लाग्नुपर्छ कि म फेरि त्यहाँबाट, ऊ त्यहाँ अगाडिबाट चाहिँ। यो भैँसीपाटी चोक अहिले मान्छे छैन, क्रस गरेर जानुपर्ने हुन्छ क्या यस्तो। अब यहाँ कन्ट्रोल गर्न सक्दैन ल गाइजहरू, यहाँबाट चाहिँ एक हातले कन्ट्रोल गर्न अलिक गाह्रो हुन्छ, त्यही भएर चाहिँ अब सक्छ कि सक्दैन भन्ने कुरा छ। मार्ला नि मलाई फेरि होइन, नसक्ने भयो जस्तो छ, एक हातले कन्ट्रोल गर्न अलिक गाह्रै हुन्छ क्या। त्यही भएर चाहिँ अब मोबाइल राख्नुपर्ने हुन्छ मैले चाहिँ, फेरि अहिले गाह्रो पो हुन्छ त होइन। रोड पनि अलिक सानो छ कि यतातिरको। साथीहरू आजको दिन चाहिँ ट्रायल छ, तर मेरो होइन साथीको ट्रायल छ र आज ट्रायलसम्म म पुग्नुपर्ने हुन्छ। अनि साथीले पास गर्न सक्छ सक्दैन, म त पार्टी खान हिँडिसकेको छु यतिखेर बिहान बिहान होइन। अनि साथी चाहिँ पुगिसकेको छ अरे। अनि त्यही हो, आज साथीको ट्रायल छ भने ऊ चाहिँ अगाडि बिहान 6 बजीदेखि नै त्यहाँ लाइन बस्नुपर्ने हुन्छ भने एकान्त कुनामा आज उसको ट्रायल छ। अनि त्यही भएर चाहिँ म चाहिँ अहिले बिहान बिहान पार्टी खान हिँडिरहेको छु भनौँ न।
कौन है ये लोग? कहाँ से आते हैं ये?
पास चाहिँ गर्नु पऱ्यो होइन, बिना पास नगरिकन त अब कसरी चाहिँ पार्टी खान्छ र। त्यही हो, साथीलाई बेस्ट अफ लक अनि पास गर्नु होइन, अनि लाइसेन्स निकाल्नु भन्छु। अनि मेरो पनि ट्राई छ, मेरो चाहिँ अहिले भएको छैन टाइम। अनि म चाहिँ अहिले गाडीको लागि हो, गाडी ट्रेनिङमा छ अहिले। यो गाडी सिक्दैछु मैले चाहिँ अहिले। अनि अहिले चिया खान जानु भएको रहेछ, अनि त्यही भएर चाहिँ एकछिन कुर्नुपर्छ मैले। उतापट्टि चाहिँ बाइकको हुन्छ, दुइटैको हुन्छ, बाइकको पनि हुन्छ र गाडीको पनि हुन्छ क्या।
मेरो चाहिँ यतिखेर ड्राइभिङ क्लास सकेर चाहिँ अहिले हामी रुमतिर फर्किँदैछु होइन। यस्तै हो, साथी यता छ, अहिले मेरो बाइक चलाउँदै हुनुहुन्छ साथीहरू यतातिर। अनि यस्तै हो, साथीको अब 12-11 बजी ट्रायल छ अरे। अनि त्यही भएर चाहिँ अब आज त पार्टी खाने हो नि त यार, पास गर्नु पऱ्यो नि त होइन, 100% हो नि त।
पास गरेर म तुरन्तै आइगइहाल्छु मगरमा।
ठिक छ, हेरौँ न। यस्तै हो गाइजहरू होइन, आज चाहिँ साथी यता दाइको ट्रायल छ बाइकको होइन। आज दाइले यसो अब ट्रायल पास गरेर पार्टी खुवाउँछ भन्ने आश छ। पास त 100% गरिहाल्छ होइन, एकदम पहल गरेर। अब भाग्यको खेल हो, त्यहाँ गएर बाइक पनि अब नराम्रो पऱ्यो भने त्यही अनुसार पनि हुन्छ। म चाहिँ भन्छु कि पास हुन्छ कि, अब 100% नै हो होइन।
100% हो नि।
पार्टी म त पार्टी खान रेडी हो, अरू कुरो केही थाहा छैन भने पार्टी त हाम्रो कहिले चाहिँ नभएर जे होस् एउटा कुरो। साथीहरू म चाहिँ यतिखेर यहाँ आइपुगिसकेको छ यो फुटबल ग्राउन्ड, अनि मन्त्री क्वार्टर त्यता छ अगाडि, त्यो चाहिँ मन्त्री क्वार्टर छ। फाइनल्ली 11 बजे ट्रायल छ अरे। अनि हामी चाहिँ खानासाना खाएर अनि त्यहाँ ट्रायलमा जाने भन्ने कुरा छ। आज बाइकको ट्रायल छ, अनि के कस्तो हुन्छ, पास गर्छ कि गर्दैन साथीले। अनि म पनि अब सकेसम्म मौसम राम्रो पानी सानी परेन भने चाहिँ म जान्छु। अहिले चाहिँ फाइनल्ली मौसम चाहिँ एकदम राम्रै छ। अनि हेरौँ आज के हुन्छ होइन। ट्रायल पास गऱ्यो भने त अब पार्टी त गरिहाल्छ साथीले, खुसीको दिन हो, अब पास गर्नुपर्छ र पास गरोस् होइन, त्यही भन्न चाहन्छु। हेरौँ जे जस्तो हुन्छ, अब गरेपछि अहिले पछि उसको पालो आएपछि थाहा भइहाल्छ। अनि अहिले चाहिँ हामी रुमतिर, म चाहिँ अहिले रुमतिर हिँडेको छु र अनि हेरौँ अब के हुन्छ, खानासाना खाएर हामी निक्लिन्छौँ एकान्त कुना है त गाइस। हामी यतिखेर एकान्त कुना आइसकेका छ, टक्क त्यहाँ छ साथी। अब त्यहाँ बाइकको ट्रायल दिँदैछ त्यहाँ, अब उसको 10 जना मात्रै अगाडि छ अरे, 10 जना पछि उसको पालो आउँछ। अनि हामी अहिले त्यहाँ हेर्न, हामी चाहिँ यहाँ आइसकेको छ सम्झी र म त्यहाँ अहिले बाइकको टक्क लाइसेन्स घुमाउँछ है घुमाउँदा फनाना होइन, रोकिरहेको छ है। खाजा खाने टाइम भयो क्या हो। यस्तै हो, अहिले स्टार्ट भएको छैन जस्तो लाग्यो मलाई। यतिखेर स्टार्ट भयो है, स्टार्ट भयो त्यहाँ ट्रायल साथीहरूको पुरै हुँदैछ। के हो हेलमेट पनि टक्क अहिले त है रातो र है, मान्छेहरू फेल भएको भाइ छ यार। म के हो पास नहुने हो के हो। साथीको चाहिँ पालो आएको छैन अहिले। त्यो पास भयो, त्यो पास भयो, त्यो पास भयो, पास भयो नि त। त्यो कालो लुगा लाउने चाहिँ साथी हो। पास भयो, पास भयो, पास। साथी पुरै पास भएको छ यतिखेर चाहिँ। सक्यो, गऱ्यो है, गऱ्यो गऱ्यो, साथीले पास गरिहाल्यो होइन, साथीले पास गरिहाल्यो नि। खोइ यस्तो बवाल पास गरिदिरहेको सुरुमै उसको रहेछ, तर राम्रो देखेन कि मैले चाहिँ, किनभने त्यहाँ अहिले रुखहरू यताउति रहेछ नि त, त्यही भएर राम्रोसँग हेर्न पाएन। तर साथीले पास गरेर पनि आइसक्यो साथी माथि। के हो के हो के हो, कङ्ग्रेचुलेसन ल, पास भयो नि त।
बल्ल बल्ल पास भयो।
हेत्तेरिका, तपाईँले त किन फेल गरे त यार? तपाईँ दुईचोटि भइसक्यो होइन?
दुईचोटि भइसक्यो नि,
अब लास्ट चान्स छ, त्यसपछि फेरि 6 महिनापछि।
लास्टमा दिने हो एकचोटि। अब चाहिँ तुरुन्तै दिइहाल्छु पछि सोमबार।
चिसो खाने हो?
ए खाम न त खाम सोडा ल।
ठुलो लगाएको हो, छोएको छैन भनेको त के हो?
हो आउनु है सम्धि।
जिन्दगी आधी आधी पैसा आरे आरे, अनि त्यस्तै भइरहेछ होइन?
अरे अरे होइन,
राधे राधे पैसा आरे।
अब सोडा पानी खाएपछि फ्रेस हुन्छ अरे नि त होइन सम्धि?
मैले चाहिँ पहिलोचोटि खाएको यो चिज।
हो। त्यही साथीले अब ट्रायल पास गरिसक्यो। अब लाइसेन्स चाहिँ सुनेको थियो हामीले 24 घन्टाभित्र लाइसेन्स आउँछ अरे भनेर यसो बुझ्नलाई जाँदैछु के कस्तो रहेछ होइन। को हिँड्न 24 घन्टामा स्मार्ट कार्ड आयो भने त अनि धेरै राम्रो हो नि।
धेरै राम्रो नि।
हेरौँ न, सोधेर आउँ यता के भित्रतिर सोधौँ न त के भएर।
खोइ सम्धि जाने हो फर्म भर्ने ठाउँमा?
यसै हो साथीहरू, हाम्रो दाइ चाहिँ टक्क फाइनल्ली लाइसेन्स आइसकेको छ, पास भइसकेको छ होइन। अब एकजना चाहिँ फेल भएर रहेछ, ऊ चाहिँ फर्म भर्नलाई गएको छ क्या। त्यहाँ चाहिँ हेर्नु मान्छेहरूको राजस्व यताउति बुझाउने, एकजनाले उकालोमा फ्यालिदिएछ कि, अनि फेरि फर्म भरेर चाहिँ जाने रे भनेर मुनि गएको छ फर्म भर्नलाई। कस्तो ढुकढुक ढुकढुक भयो नि तपाईँलाई?
ढुकढुक भएको थिएन सुरु आम्मा है, राधे राधे तर्सिरहेको।
तर्स्यो है। आज पास भएको सोमबार आउने। जाउँ। खोइ यार मोमो खाना आएको हामी यहाँ, साथीको लाइसेन्स आएको पार्टी हामी हान्न आएको होइन। यस्तै हो ट्रायल पास भएको पार्टी र साथीको हामी मोमो खान लाग्छौँ भैँसीबारीमा। यस्तै हो मम्मी पाक्दैछ यतिर मोमो चाहिँ, मोमो खाएर अनि हामी रुमतिर लाग्नुपर्छ। आइसक्यो नि त हाम्रो मोमो,
ल भिडियो चाहिँ बनाउनु
हालौँ हालौँ खाइदियो।
हालिदिउँ, पिरो खाँदैन होला
भिडियो त बनिहाल्छ होइन। यो चाहिँ हालौँ, पिरो म हेर्छु के कस्तो रहेछ। अहिले तेल धेरै छ क्या र।
त्यही हो साथीहरू, फाइनल्ली साथीले लाइसेन्स पनि निकाल्यो। अनि यस्तै हो, आजको लागि यति नै गर्न चाहन्छु। र के कस्तो भयो आजको भ्लग, यस्तै हो। आज साथीले चाहिँ एकदम उसले लगभग एक हप्ता 10 दिन 11 12 दिन सिक्यो, 12 दिन सिकेर चाहिँ उसले बाइकको लाइसेन्स निकालेको छ। अनि यस्तै हो, उसलाई पनि धेरै कङ्ग्रेचुलेसन, अनि लाइसेन्स पनि निकाल्नु भयो। अनि यस्तै हो, फेरि फेरि भेटौँला नेक्स्ट भ्लगमा। अनि आजको भ्लग के कस्तो भयो होइन, सबैजनाले कमेन्ट गर्नु होला। अनि अहिलेको लागि चाहिँ बाई बाई।